नेवार कम्युनिटीबाट जति साथीहरूले जित्नु भएको थियो अथवा प्रदेशमा या सङ्घमा माननीय हुनुहुन्छ, उहाँहरूलाई मन्त्री बनाउन त पार्टीलाई रोक्ने त केही पनि थिएन, तर किन बनाइएन भन्दा कहीँ न कहीँ यो समुदायको ऐतिहासिक पृष्ठभूमि, विरासत, यसले खेलेको सङ्घर्षमा खेलेको भूमिकालाई पार्टीले जुन स्तरमा उठेर मूल्याङ्कन गर्नु पर्थ्यो त्यहाँ कमी भयो भन्ने मैले रियलाइज गरेको छ। र म आज धेरै भन्दिनँ, धेरै त म त्यहाँ भन्छु, तर आउने दिनमा चाहिँ अब त्यो ठाउँमा हाम्रो ध्यान जानेछ र यहाँबाट पहिला मन्त्री बनाएपछि अन्यत्र चाहिँ अरू जाति समुदायतिर हेरिनेछ। यो कुरा चाहिँ म तपाईँहरूलाई, किनकि मलाई गहिरो महसुस गराउनु भयो क्या, तपाईँहरूले गहिरो गरी महसुस गराएको हुनाले म त्यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु, त्यहाँ कहीँ न कहीँ कमी भएको छ। यति भनिसकेपछि म एक दुईटा तपाईँहरूसँगबाट सिक्ने, नेवार समुदायबाट सिक्ने बारेमा, यो चाहिँ अरूले भनेर होइन, मेरो आफ्नै अध्ययनबाट पनि इतिहासको, घटनाक्रमको, संस्कृतिको अध्ययनबाट चाहिँ हामीले जो समाजवाद निर्माणको कुरा गरेका छौँ, समाजवाद हामीले चाहिँ यान्त्रिक अन्धानुकरण गरेर कुनै देशको नक्कल गरेर बन्ने कुरा होइन। हामीले सैद्धान्तिक रूपमा त समाजवादको कुरा गर्यौँ, तर समाजवादको निर्माण हाम्रो आफ्नै धरातलमा, हाम्रो आर्थिक विकासको आफ्नै ऐतिहासिक सन्दर्भमा, हाम्रो जातीय बनावट र समुदायको विकासको हाम्रै धरातलमा, हाम्रो सांस्कृतिक विशेषता अनि जातिहरूको बीचको आपसी सम्बन्धको धरातलमा समुदायमा आधारित भएको समाजवादबारे हाम्रो धेरै अध्ययन र ज्ञान थिएन। हामीले समाजवाद निर्माणको कुरा सैद्धान्तिक रूपमा ठिकै भन्थ्यौँ, तर समाजवादको निर्माण गर्न हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो जातीय बनावट, हाम्रो जनताले दैनिक जीवनमा सञ्चालन गर्ने गरेका सबै आपसी सम्बन्धहरूको अध्ययनबाट निचोड निकाल्ने भन्दा हामी मार्क्स, एंगेल्स, लेनिन, स्टालिन, माओका किताबहरू, चीन, रुस, भियतनामका अनुभवहरूको बढी अध्ययन गर्यौँ। हामीले हाम्रै देशको, हाम्रै इतिहासको, हाम्रै संस्कृतिको अध्ययन कम गर्दै गरेनौँ होइन है, फेरि मैले यसो भन्दा गर्दै गरेर रहन्छन् भन्ने नपरोस्, तर जति मेहनत हाम्रो आफ्नै अनुभवको अध्ययन गर्ने र आफ्नै इतिहासबाट संश्लेषण निकाल्नमा लगाउनु पर्थ्यो, हामीले एकदम कम लगायौँ, अन्यत्र हामीले अलि बढी लगायौँ। यो पटक केन्द्रीय समितिको बैठकको दस्तावेज तयार पार्दै गर्दा र लिडरहरूको बीचमा आपसी छलफल गर्दै गर्दा यसमा हामी अलिक गम्भीर ढङ्गले जानुपर्छ। त्यसकारण एउटा सैद्धान्तिक प्रश्नमा हाम्रो ध्यान गयो। तपाईँहरूले डकुमेन्ट हेरिसक्नु भएको छ, मैले बढी व्याख्या गर्नु परेन। हामीले चाहिँ दस्तावेजमा भएका केही कमीहरूको मात्रै उल्लेख गरेनौँ। समाजवादी क्रान्तिमा जातीय उत्पीडनका विरुद्ध सङ्घर्षको के महत्त्व हुन्छ, हिजो जनवादी क्रान्तिकालमा हामीले एक ढङ्गले व्याख्या गर्यौँ, विश्लेषण गर्यौँ, सङ्गठन बनायौँ, संरचना बनायौँ। आन्दोलनमा सबै उत्पीडित वर्गसँगै उत्पीडित जातिहरूलाई पनि संलग्न गराएर मात्रै जनयुद्ध र जनआन्दोलन एउटा ठाउँमा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सम्भव भएको हो। यहाँसम्म हामी क्लियर पनि छौँ, हामीले प्र्याक्टिस पनि गर्यौँ। तर अब समाजवादतिर प्रवेश गर्दा, समाजवादी क्रान्तिको तयार गर्दा जातीय उत्पीडनका विरुद्ध सङ्घर्ष र समाजवादको अन्तर सम्बन्ध के हुन्छ भन्ने बारेमा हाम्रो कम ध्यान, कम अध्ययन, कम विश्लेषण भएकै हो। र यो पटक हामीले यो चाहिँ गल्ती हो भन्ने रियलाइज सहित हामीले दस्तावेजमा एउटा विशेष च्याप्टरै बनाएर आत्मनिर्भर अधिकारको सिद्धान्त अनि स्वायत्तताको कार्यक्रम जनवादी क्रान्तिकालमा मात्रै होइन, समाजवादी क्रान्तिकालमा अझ बढी आवश्यक हुन्छ। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र अन्तर्राष्ट्रिय क्रान्तिका सन्दर्भमा पनि सत्य हो र नेपालका सन्दर्भमा अझ बढी सत्य हो। हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषताको र बहुभौगोलिक विविधताको देशमा यो विषय अझ बढी महत्त्वको छ र समाजवादी क्रान्तिको तयारीको बेलामा जातीय उत्पीडन र वर्गीय उत्पीडनको अन्तर सम्बन्धलाई अझ माथिबाट संश्लेषण गर्नुपर्दछ र समाजवादमा यो अझ बढी आवश्यक छ भन्ने कुरा दस्तावेजीकरण गरिएको छ, तपाईहरुले पढ्नु भएको छ र दिशाबोध गरिएको छ। यो सबै आदिवासी जनजातिको हकमा मधेसी अथवा तहबाट भनेर 123वटै पालिकाका प्रमुखहरू अनि हामी पार्टीका लिडरहरू अनि त्यसपछि यो विषयसँग सम्बन्धित विशेषज्ञहरू विज्ञहरूको चाहिँ 2 दिने अभिमुखीकरण तालिम गरेको पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। यो पनि त्यो औपचारिकता पूरा गर्न गरिएको होइन, हामी अलिक गम्भीर ढंगले अब समाजवादको यात्रामा जानै पर्छ भनेर गरिएको हो। समुदायको विशेषताको अध्ययन नगरिकन, हाम्रो आर्थिक विकासको ऐतिहासिक विकास क्रमको अध्ययन नगरिकन नेपाली विशेषताको समाजवाद निर्माण सम्भव छैन भन्ने निष्कर्षसहित हामी एउटा नयाँ मोडेलतिर अगाडि बढेका छौँ। कमरेडहरू र मित्रहरू, यसको साथै हामीले नेतृत्व कहीँ न कहीँ बुर्जुवा राष्ट्रवादीहरूसँग हाम्रो सहकार्य बढी भयो, हाम्रो वर्ग र जनतासँग हाम्रो सहकार्य कम भयो, जनसङ्ख्याको बढी घनत्व भएको र गरिब मजदुर किसान भएको ठाउँमा हाम्रो सम्बन्ध र सहकार्य कम भयो, यथास्थितिवादीसँग बढी भयो भन्ने महसुस गरेर नै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान र मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान चलाउने पनि केन्द्रीय समितिले निर्णय गर्यो। यति भनी यसको व्याख्यामा म गइनँ, तपाईँहरू सबैले हेरिराख्नु भएको छ के के भइरहेको छ भन्ने कुरा। अब म अलिकति नेवारमै फर्किन चाहन्छु। मैले केही एक दुईटा नयाँ कुरा तपाईँहरूको दिमागमा जाओस् र यसबारे बहस चलोस् भन्ने चाहन्छु। नेपालमा जातीय उत्पीडनका विरुद्ध सङ्घर्षको अग्रणी जाति नेवार हो। सांस्कृतिक विरासत र पृष्ठभूमिको हिसाबले असाध्यै वैभवशाली जाति पनि नेवार नै हो। अनि कृषिमा आफ्नो मौलिक पहिचान सहित विकास गर्ने अग्रणी जातिभित्र पनि नेवार पर्छ। मैले भन्न खोजेको यो कुरा मुख्य होइन। मुख्य कुरा के हो भने नेवारहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, खानपिन लगायतका भोज भतेर, गुठी, नाच नृत्य, सांस्कृतिक सबैमा समाजवादका भ्रूणहरू छन्। यति धेरै समाजवादी आधार भएको अर्को जाति नेपालमा भेटिँदैन। यसको गहिरो अध्ययन गरिनुपर्छ भन्ने हामीलाई लागेको छ। यसको अध्ययन नगरिकन हामीले समाजवाद माथि माथि कुरा गरेर मात्रै समाजवाद बनाउन सकिँदैन। गुठी एक खालको सत्ताको रूपमा नेवार कम्युनिटीले सयौं वर्षदेखि विकास गरेको संरचना हो। त्यसलाई हामीले आधुनिक वैज्ञानिक समाजवादसँग कसरी जोड्न सकिएला, उनीहरूको विशेषतालाई, उनीहरूको सम्मानलाई राख्दै आधुनिकीकरण कसरी गर्न सकिएला नभनेसम्म उहाँहरूको जात्रा मात्रा, बाजा गाजा त्यो समाजवादी खालको छ, अर्को जस्तो छैन। हरेकले बाजाको लागि पैसा तिर्न नपर्ने गरी भोलिन्टियरली बाजा बजाउँदै हिँड्ने, त्यहाँ पनि कहीँ न कहीँ समाजवादी संस्कृतिका भ्रूणहरू पर्याप्त देख्न सकिन्छ। भोज भतेरमा कसैलाई चाहिँ बढी दबाव र पीडा दिने गरी पैसा उठाउने चलन पनि छैन, भोलिन्टियरली गर्ने गरिन्छ। र त्यहाँ पनि मैले हेर्दा समाजवादका भ्रूणहरू नेवारमा पहिले नै छन्। हामीले त्यसको अध्ययन गरेर संश्लेषण गर्न नसकेका मात्रै हो। आज म उमेश स्थापित जानुभयो, उमेश स्थापितलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। उहाँले विधानका सन्दर्भमा जो के दा भन्नुभयो मलाई, अनि त्यो दुईटा कुरा जे भन्नुभयो र त्यो अनुसार जो कम्युनिटी बसेका छ त्यो कम्युनिटी बेस्ड कमिटी बनाउने कुरा गर्नुभयो। त्यहाँ समाजवाद छ र समाजवादतिर फर्कने कुरा गरेको बुझ्छु मैले। त्यसको लागि तपाईँहरू नेवार राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूलाई म विशेष धन्यवाद पनि भन्न चाहन्छु। मेरो दिमाग आजभोलि नेवारहरूको जीवन पद्धति, किनकि यो फेरि अघि यहाँ उद्घोषक कमरेडले भने जस्तो एउटा यो विशुद्ध एउटै चाहिँ नस्लबाट विकसित भएको जाति पनि होइन। यहाँ निकै ठुलो सम्मिश्रण छ, विभिन्न नस्लको मिश्रणबाट बनेको छ।
जो त्यो नस्लको मिश्रणबाट बनेर विकसित भएको जाति आफै प्रगतिशील हुन्छ, त्यो अग्रगामी हुन्छ भन्ने कुरा बुझ्न पनि जरुरी छ। हामीले शंखधर साख्वालाई हामीले राष्ट्रिय विभूति त पहिल्यै भनिएको थियो, तर शंखधर साख्वाप्रति उच्च सम्मान प्रकट गर्ने भनेको गरिबहरूको ऋण मिना गर्नेसँग रिलेटेड छ त्यो भनेर मैले 30,000 त्यति बेला 64को 30,000 ऋण, कृषि विकास बैंकको ऋण मिना गर्ने एउटै क्याबिनेटबाट डिसिजन गरियो। यो किसानहरूको ऋण मिना गरेको मात्रै होइन, नेवार समुदायबाट विकसित भएको एउटा राष्ट्रिय विभूतिलाई उच्च सम्मान व्यवहारद्वारा औपचारिकता गएर फुल चढाउने मात्रै होइन, उनले गरेको सामाजिक न्यायको कामलाई निरन्तरता दिने उद्देश्य हो। तपाईहरुले यो कुरा कति विचार गर्नुभयो गर्नु भएन मलाई थाहा छैन। अर्को पटक हामीले अघि नै यहाँ आइ नै सक्यो, राष्ट्रिय सम्मत मात्रै भनेर हुँदैन, यसलाई सरकारी डकुमेन्टमा त्यो सम्मत सँगसँगै उल्लेख हुनुपर्छ भनेर डिसिजन गरियो अहिले। र त्यो डिसिजन र नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय हाम्रो प्रदेश सरकारले शालिराम जमरगटीले मैले उहाँहरूलाई सकेसम्म त्यो गर्ने सल्लाह दिएँ, निर्देशन दिएँ र मैलाई उद्घाटन गराउनु भयो त्यो बसन्तपुरमा नै। त्यसपछि एउटा राम्रो चाहिँ कुरा हाम्रो पार्टीको लागि र त्यसको अध्यक्षको हैसियतले, प्रधानमन्त्रीको हैसियतले मेरो लागि गर्व के भयो भने तीन सहरकै काठमाडौँ, ललितपुर र भक्तपुरका नेवार बुद्धिजीवीहरूले संयुक्त रूपले मलाई अभिनन्दन गर्नुभयो। तपाईहरुलाई सम्झना छ कि छैन, राष्ट्रिय प्रज्ञा भवनमा यी कामहरू गरे बापत यो त माओवादी केन्द्रले नै गर्यो, माओवादी नेतृत्वको सरकारले गर्यो भनेर तिनै सहरका हाम्रा पार्टीका होइन, हाम्रो पार्टीले त त्यति मन पराउँदैन, रुचाउँदैन। तपाईँहरूलाई अझै पनि कति गुटबन्दी छ थाहा छैन, अहिले त्यति जाँगर आएको जस्तो लाग्दैन, तर नेवार बुद्धिजीवीहरूले चाहिँ बुझ्नुभयो, तिनै सहरका जम्मा हुनुभयो र प्रज्ञा भवनमा मलाई अभिनन्दन पत्रसहित अभिनन्दन गर्नुभयो। यो कुरा पनि तपाईहरुले ख्याल गर्नुपर्छ। हाम्रो पार्टी त हो रहेछ नि, खालि नेगेटिभतिर मात्रै हेर्न, हाम्रो पार्टी त हो र जनतालाई बुझाइदिनु पर्यो, यो कुरा लगेर जनतालाई राम्रोसँग बुझाइदिनु पर्यो। र अहिले रियलाइज गरेर नेवार समुदायको आर्थिक विकासको प्रक्रिया, सांस्कृतिक विकासको प्रक्रिया, भाषा प्रतिको लगाव, निष्ठा सबै कुरामा समाजवाद छ है, गुठी लगायत सबै विषयमा। त्यसकारण पार्टीले समाजवादको भ्रूण रोप्ने कुरामा अन्य समुदायका साथै नेवार समुदायको अग्रगामी र ऐतिहासिक विरासतबाट सिक्न चाहेको छ भन्ने कुरा सबै नेवारलाई बताइदिनु होला। त्यसो भयो भने मलाई लाग्छ अस्ति नै गरेको अहिले हाम्रो उद्घोषक कमरेडले त अलि कडै भन्नुभयो, त्यसको व्याख्या गर्यो भने लामो हुन्छ। मैले हामीले छोडेको होइन, छोडेको होइन, हामीलाई ट्र्यापमा त पारेकै हुन् प्रतिक्रियावादीले। बेला बेलामा हामी ट्र्यापमा परेको पनि हो, कमजोरी त हो, तर हामीले छोडेको चाहिँ होइन। हामीले संविधान बनाउने बेलामा पनि यहाँ नारायण काजी कमरेड र म त असाध्यै धेरै मेहनत गरिएको छ। हामीले 14 प्रदेशको 11 प्रदेशको कुरादेखि लिएर सबै विषयमा नोट अफ डिसेन्ट राखेर भविष्यमा हामी यो उठाउने छौँ भनेर हामीले संविधान सभामै बोलिएको छ। यो कुरा पनि तपाईहरुले जनतालाई भनाइदिनुपर्छ, बुझाइदिनुपर्छ। हाम्रो पार्टी मात्रै त त्यस्तो पार्टी हो भन्ने कुरा बुझाइदियो भने र पर्सिको सम्मेलन हामीले भव्य रूपमा सम्पन्न गर्यौं भने, मैले भनेको थिएँ यहाँ साथीहरूले धेरै व्याख्या गरि नै सक्नुभयो, बाजा गाजा वेशभूषा सबैको प्रदर्शन सहित बढीभन्दा बढी नेवार कम्युनिटीका नै प्रतिनिधित्व नेवार कम्युनिटीकै हुने नै भए र त्यहाँ आउने पनि बढीभन्दा बढी समर्थक शुभचिन्तक नेवारहरू नै बढी उपस्थित गराउने, हजारौं हजारको उपस्थिति गराउनै पर्छ हामीले। त्यसको साथै मैले भने यो आन्दोलनै गर्न खोजेको हो, फेरि यो सम्मेलन मात्रै गर्न खोजेको होइन।
यथास्थितिका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि अस्ति 15 गते हामीले एउटा चाहिँ मेसेज दियौं। नेवारहरूको सम्मेलन उद्घाटनको दिन अर्को शक्तिशाली मेसेज दिनु छ हामीले, किन यसको विशेषताले गर्दा संख्या त्यही स्तरमा नभए पनि नेवारहरू सबै बाजा गाजा सहित वेशभूषा सहित देशभरिबाट, बागमती प्रदेशभरिबाट र सम्भव भएसम्म देशभरिबाट पनि भनेको छु मैले, सबै प्रदेशका इन्चार्जलाई पनि नेवारलाई बढीभन्दा बढी यहाँ केन्द्रित गरिदिने त्यो दिन भनेको छु र अझै भनिन्छ। यहाँ महासचिव पनि आइसक्नु भएको छ, म उहाँलाई पनि भन्न चाहन्छु सबैतिर खबर गर्न पर्यो। र अनि बागमती प्रदेशबाट पार्टीका पनि सबै लिडर क्याडरहरू अधिकतम जोडेर त्यो चाहिँ सम्मेलनलाई एउटा शक्तिशाली आन्दोलन सहितको सम्मेलन सहितको आन्दोलनको रूपमा हामीले पुरा गर्नु छ। यसमा यहाँ उपस्थित तपाईहरुले राम्रोसँग यहाँ हाम्रा लिडरहरूले भनेका कुरा र मैले अहिले भन्दै गरेका कुरालाई तपाईहरुले आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ त्यो ऐतिहासिकै हुन्छ। त्यसपछि यी प्रतिगामीहरू फेरि टाउको उठाउन काठमाडौँमा सम्भव छैन। मलाई खुसी छ, मलाई खुसी के अर्थमा पनि छ भने अस्ति तिनकुनेमा ती राजावादीहरू भन्नेहरूले चाहिँ नेवार चाहिँ कन्याहरूलाई चाहिँ अगाडि राखेर बडो नेवार हामीसँग छ भन्ने जस्तो देखाए, तर त्यो एउटा प्रसाई भन्ने छ नि, ऊ चाहिँ त हावा हावा छ मान्छे, त्यो हामी सबैले बुझेकै कुरा हो। नेवार समुदायले साथ दिएन भन्दै हिँडेको छ उसले चाहिँ। यो कुरा पनि नेवारलाई बुझाइदिनु पर्छ, तिनीहरूले त्यसो भनेको ठिकै हो, नेवारले साथ दिँदैनन् त। गणतन्त्र विरोधीलाई, निरङ्कुशताका पक्षपातीलाई, नेवार समुदायको इतिहास र संस्कृतिलाई बर्बाद पार्नेहरूलाई नेवारले साथ दिनु बिल्कुल जायज छ। त्यो कुरालाई हामीले पर्सि त्यहाँ स्थापित गर्नुपर्नेछ। त्यसकारण तपाईँहरू सबैले यसलाई एउटा चाहिँ मोर्चाको सम्मेलन र अधिवेशन हो भनेर सामान्य रूपमा नलिदिन र पुरै तागत लगाउन र त्यसलाई भव्य रूपमा सफल पार्न म विशेष रूपले अपिल गर्न चाहन्छु। मैले सम्मेलन र अधिवेशनको बारेमा भन्ने कुरा यति नै हो। यति भनिसकेपछि अहिले अघि यहाँ कमरेडहरूले राख्नुभयो, अहिले प्रतिगामीले टाउको उठाउन खोज्नुको पछाडिको एउटा र मुख्य कारण एमाले नेतृत्वको काङ्ग्रेस समेतको गठबन्धन सरकारले भ्रष्टाचारीहरूको पक्षमा लिएका गतिविधिहरू, काम कारबाही र निर्णयहरू, राम्रो काम गर्ने जतिलाई लखेट्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, आफ्ना जतिसुकै भ्रष्ट भए पनि तिनको रक्षा गर्ने, अरूका जतिसुकै राम्रा भए पनि तिनलाई लखेट्ने जो तरिका अपनाएको छ यो सरकारले। र अनि हामीले सुशासन र सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा काम गर्दा गर्दै दलाल, बिचौलिया र नोकरशाहहरूको भरमा हामीलाई विस्थापित गर्ने जो षड्यन्त्र गैर लोकतान्त्रिक, असंवैधानिक, अपारदर्शी गतिविधि गरे, त्यसप्रति जनतामा निकै ठुलो आक्रोश छ। त्यो कारणले त्यही बेलामा धमिलो पानीमा माछा मार्ने ढङ्गले तथाकथित राजावादीहरू प्रतिगमनकारी चाहिँ क्रियाकलाप बढाएका हुन्। त्यसकारण हामीले फेरि यो सरकारप्रति नरम हुने गरिकन यसले गरेको ज्यादती, यसले गरेको भ्रष्टाचारी गतिविधिका विरुद्ध चाहिँ हाम्रो आन्दोलन चाहिँ कम चाहिँ हुन हुँदैन। कहिलेकाहीँ के हुने गरेको छ भने हामीले प्रतिगामीको विरोध गर्दा चाहिँ यो सरकार जो भ्रष्टाचारीको रक्षक छ, जो कुशासनको चाहिँ प्रतीक बन्न गएको छ, त्यसलाई राहत मिले जस्तो देखिया छ विगत अस्ति चाहिँ उनीहरूले के ठान्यो भने हो हामीलाई अब त खास गरी केपी ओलीलाई चाहिँ जसका विरुद्ध हामी सङ्घर्ष केन्द्रित गर्दै थियौँ, त्यो दिन राजावादीले गरेको वितण्डाको पनि विरोध गर्नै पर्ने भयो। त्यो वितण्डाको विरोध गर्दा उसलाई राहत भयो जस्तो भएको छ। उसलाई राहत दिने, किनकि यसको कारकै यही सरकार हो। यो जनविरोधी सरकारकै कारण यो प्रतिगामीले टाउको उठाउने मौका पाएका हुन्। त्यसकारण यसका विरुद्ध नरम हुने भन्ने कुरा हुँदैन। र अन्तिममा अहिले चारैतिर आन्दोलनको माहौल बन्दैछ कमरेडहरू र साथीहरू, चारैतिर। आज मात्रै चाहिँ तपाईँहरूले हामीले अस्तिदेखि शिक्षकहरू हजारौंको संख्यामा आन्दोलनमा छन् र शिक्षकसँग हाम्रै नेतृत्वको सरकार हुँदा सहमति गरिएको थियो। संविधान के अरे ऐन निर्माण गरेर शिक्षक कर्मचारीका समस्या हल गरिन्छ भनेर 5 बुँदे सहमति त्यति बेला हाम्रो नेतृत्वको सरकारले गरेको थियो र त्यही अनुसार हामीले धेरै मेहनत गरेर विद्यालय शिक्षा विधेयक चाहिँ सदनमा पुर्याएको हामीले नै हो र त्यसमा आवश्यक संशोधन भनेको जसरी शिक्षकहरूसँग चाहिँ सहमति भएको छ, किनभने झन्डै 1 लाख शिक्षकहरू माइतीघर मण्डलादेखि आइसिसीसम्म जो केन्द्रित भए त्यो अभूतपूर्व शिक्षकहरूको सङ्घर्ष थियो, पहल कदमी थियो। त्यही शिक्षक साथीहरूसँग हामीले सहमति सम्झौता गऱ्यौँ। यद्यपि त्यति बेला म बाहिर थिएँ, नारायण काजी, पूर्णबहादुर खड्का लगायतलाई मैले जसरी पनि सहमति गर्नुपर्छ शिक्षकहरूको र शिक्षकहरूका जायज माग हामीले पुरा गर्नै पर्छ भनेपछि सहमति भएको थियो र अहिले सहमति अनुसार ऐन चाहिँ समितिमा छलफल थियो, उपसमितिसम्म पुगेको छ। म यो सरकारलाई, हुन त यहाँ मिडिया भएन, आज चाहिँ मिडिया नै भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो मलाई, तैपनि यो बाहिर पुर्याउनु होला। म के भन्न चाहन्छु भने हिजो यो सरकार कति उल्टो काम गर्छ भन्ने कुराको एउटा प्रमाण, जति बेला छिटोभन्दा छिटो संसदको अधिवेशन बोलाएर चाहिँ विधेयकहरू चाहिँ प्रक्रियामा लानु पर्थ्यो, 6 दिन अगाडि 6वटा चाहिँ अध्यादेश ल्याउँछ, उल्टो, पुरै उल्टो। अधिवेशन बोलाउनु पर्नेमा अधिवेशन धकेलेर अध्यादेश ल्याउने अलोकतान्त्रिक निरङ्कुश काम गर्यो। अहिले हतार पतर सदन अन्त गर्न परेकै थिएन। त्यो शिक्षकको विधेयकमाथि छलफल टुङ्ग्याएर तुरुन्तै छोटो बाटो गरेर त्यसलाई पारित गरेर शिक्षकका माग पुरा गर्न सकिन्थ्यो। हिजै सहमति भइसकेको कुरा छ भने अहिले चाहिँ हतार पतार सदन अन्त्य गर्यो र अब शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्यो। शिक्षकहरू आज सडकमा छन्। म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईँहरूको माग पुरा हुँदैन तपाईँहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। मैले अहिले प्रतिपक्षी दलहरूसँग सबैसँग कुरा गर्न त भ्याएको छैन, मैले अहिले यहीँबाट घोषणा गर्न त सक्दिनँ, तर प्रतिपक्षीको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पुरा गर्नेतिर हामी अगाडि बढ्छौँ। म प्रतिपक्षसँग आजैदेखि छलफल गर्ने मेरो विचार छ। शिक्षकहरूलाई यति धेरै सताउने काम सरकारले नगरोस्, यसको परिणाम धेरै ठुलो हुन सक्छ। आजै मैले देखेँ कुलमान घिसिङलाई पुनर्बहाली गर भनेर पनि मैले सबै त हेर्न पाएको छैन, ठुलै जुलुस सडकमा आएको छ। आजै मैले देखेको छु हाम्रो नेपाल आम पार्टी, प्रभु शाहको पार्टी पनि सडकमा जाने कुरा थियो, के के भयो थाहा छैन। चारैतिर अब यो सरकारलाई घेर्ने काम जनताले गर्न थालेका छन् र हामीले निर्णायक प्रहार चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसको निम्ति पनि हामीले नेवा राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनलाई एउटा ऐतिहासिक, भव्य र असाधारण ढङ्गले सफल पार्ने हुन्छ। कमरेडहरू।